आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज राम राज्य व्यवस्था क्रान्तिका धर्माध्यक्ष जगतबहादुर थापाज्यूलाई निम्त्याएको छु। जगत सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद, जय जय श्रीराम, धन्यवाद।
स्वागत छ यहाँलाई। तपाईँको यो जुन राम राज्य व्यवस्था क्रान्ति भनेर तपाईँहरूले जुन एउटा क्रान्ति अभियान सुरु गर्नुभएको छ, यो के को लागि चाहिँ राम राज्य त प्राप्त भएको छैन र बालेन्द्र शाह त रामको रूपमा प्रस्तुत भइसक्नु भएको छ, अब अर्को कस्तो राम राज्यको परिकल्पना तपाईँको?
यस्तो छ, म सुरुबाट के बताउँछु भन्दा पहिले यो सङ्गठनको बारेमा बुझाउँ। सत्य सनातन राष्ट्रवादी सङ्गठन राम राज्य परिषद त्यो हाम्रो सङ्गठन हो। यसले चाहिँ अहिलेको त्यो 10-15 वर्ष लगाएर कि चाहिँ राम राज्य व्यवस्थाको विकास गरेको छ। राम राज्य व्यवस्था भनेको जस्तै राष्ट्रपतीय प्रणाली अथवा व्यवस्था, जस्तै अमेरिकामा चाहिँ राष्ट्रपतीय प्रणाली छ, ब्रिटेनमा संसदीय प्रणाली छ, फ्रान्समा मिश्रित प्रणाली छ। मिश्रित भनेको त्यो चाहिँ अमेरिकाको राष्ट्रपतीय प्रणाली र चाहिँ फ्रान्सको चाहिँ संसदीय प्रणाली दुईटै लागू हुन्छ। जनताले राष्ट्रपति चुन्छन्, त्यो फ्रान्सको अमेरिकाको भयो। अनि फेरि राष्ट्रपतिले फेरि प्रधानमन्त्री नियुक्ति गर्छन्, त्यो चाहिँ फेरि ब्रिटेनको भयो। त्यो दुईटैको मिलिजुली छ। त्यहाँ पाँचौँ चाहिँ संविधान जारी छ। र अहिले त्यसपछि चीनमा छ, त्यो त्यहाँ 6वटा वर्गीय सङ्गठन छन् भने पनि त्यो चाहिँ एकदलीय व्यवस्था छ त्यहाँ। त्यसपछि साउदी अरब छ, त्यो एकदमै तानाशाही व्यवस्था छ साउदी अरबमा भनेर चाहिँ विश्वविख्यात छ। त्यस्तै जस्तो यो हामीले अहिलेको व्यवस्थामा के गर्यौँ भन्दा यो धर्म र राजनीतिलाई सँगसँगै लानुपर्छ। अहिले धर्म एकातिर छ, राजनीति अर्कोतिर छ, र धर्मले राजनीतिलाई मार्गदर्शन गर्ने र राजनीतिले धर्मलाई चाहिँ यो संरक्षण गर्ने त्यस्तो खालको व्यवस्था चाहिन्छ भनेर हामीले छुट्टै किसिमको नयाँ चाहिँ धर्म र राजनीतिलाई उत्तिकै महत्त्व दिने व्यवस्था राम राज्य व्यवस्थाको विकास गऱ्यौँ। र यसले अहिले हामीले यो अहिले सातवां संविधान छ, यो सातवां संविधान बहुदलीय संसदीय व्यवस्थाको लागि छ र बहुदलीय संसदीय व्यवस्था कचेङ्गलयुक्त छ, भ्रष्ट छ अनि अति खर्चिलो छ। यो जातपातमा आधारित, भेदभावमा आधारित, भ्रष्टाचारमा आधारित, भागमण्डमा आधारित, आरक्षणमा आधारित अनि समावेशी, समानुपातिक अनि जातीय तुष्टिकरण अनि धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र जस्ता विकृति विसङ्गतिहरूमा आधारित छ। त्यसकारण यो व्यवस्था ठिक छैन, यसलाई खारेज हुनुपर्छ। र राम वैदिक वैज्ञानिक राम राज्य व्यवस्था जबसम्म नेपालमा हुँदैन शान्ति समृद्धि र स्थायित्व हुँदैन भन्ने खालको सोच राखेर हामीले त्यही अनुसारको आठौँ संविधान जारी गरिसक्यौँ। त्यस्तो छ,
विशेष गरेर तपाईँले राम राज्यको परिकल्पना गर्नुभयो। अब असत्यमाथि सत्यको विजय नै राम राज्य हो। अब अपराधीहरूलाई दण्ड दिने कारवाही र भ्रष्टाचारलाई ठेगान लगाउने कारवाही त बालेन्द्र शाहले सुरु गर्नु भइसकेको छ जगत सर।
त्यस्तो होइन। यिनीहरूको पृष्ठभूमि हेर्दाखेरि मान्छेको पृष्ठभूमि हेरिन्छ। हजुरको पृष्ठभूमि सेनामा छ, सेनाबाट चाहिँ निवृत्त भएर अहिले चाहिँ मिडियामा हुनुहुन्छ भने मेरो पनि पृष्ठभूमि अब चाहिँ सामाजिक विषयमा शिक्षा क्षेत्रबाट चाहिँ आएको मान्छे हुँ। मैले विभिन्न सामाजिक क्षेत्रमा छु। त्यसै जस्तो अहिलेको नेतृत्वमा चाहिँ जो जो हुनुहुन्छ उहाँको पृष्ठभूमि के त? रवि लामिछानेको सहकारी ठगीको पृष्ठभूमि बन्यो र उहाँले चाहिँ अमेरिकामा गएर एउटा चाहिँ $500सम्मको चाहिँ भाडा तिर्न नसकेर उहाँबाट भागेको भन्ने पनि यहाँ कुरो आउँछ। अर्को कुरा बालेन शाहको पहिले मेयर हुनुभयो, मेयरबाट जुन चाहिँ भदौ 23 र 24 गते जुन विध्वंस भयो र चाहिँ यही चाहिँ मेयरले नै चाहिँ यो सिंहदरबार आगो लगाउनुपर्छ भन्ने कुरा भयो र वास्तवमा चाहिँ त्यो 24 गते एकैचोटि नेपालभरि 2600 स्थानमा आगजनी भयो। यसको चाहिँ उत्प्रेरक, त्यसको चाहिँ स्रोत त्यो बालेन शाह हुन् भनेर त चाहिँ चर्चा छ, जगजाहेर छ।
तर उहाँले त सुत्केरी श्रीमतीको गाडी कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेको भएर पो सिंहदरबार जलाइदिन्छु आवेशमा आएर भनेको त। साँच्चीकै सिंहदरबार जलाउनेहरू त घुसपैठियाहरू पो छन् भनिन्छ त, यसमा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसको कुरामा अब उहाँले वास्तवमा चाहिँ सिंहदरबार डराएकै हो भन्ने खालको प्रमाण के आउँछ भन्दा तपाईँको यहाँ अहिले जुन चाहिँ सुदन गुरुङ अनि बालेन शाह र चाहिँ हाम्रो एउटा तीन तारे जनरल अश्विनी कुमार शर्मा इन्डियाको, ती तीनजना बसेर एउटा थकाली भान्साघर हुने छ गैरीधारामा, त्यहाँ बसेर चाहिँ त्यो 23 गते बेलुका त्यहाँ बसेर कुराकानी भयो। कुराकानी हुँदाखेरि आज कतिजना, जम्मा 29 जना मरे, हो धेरै थोरै मरे। यिनलाई चाहिँ अझ त्यतिले त कहाँ चाहिँ यो उत्तेजना हुन्छ र कहाँ विध्वंस हुन्छ र अलि हुनुपर्ने भनी जस्तो कुरा त्यहाँ प्लानिङ गर्ने कुरा भयो। अनि 22 गते अनि चाहिँ डिस्कोर्डमा व्यापक छलफल भएको कुरा छ। डिस्कोर्डमा योजना बनाउने मान्छे पनि अहिले चाहिँ बाहिर आएका छैनन्। र 23 गतेको कुरा जुन चाहिँ थकाली भान्साघर गैरीधारामा भएको कुरा त्यो पनि त्यहाँ प्रमाणित छ। अहिले भिडियो सिडियो छ्यापछ्याप्ती छ, यो कुरा लुकाएको लुक्दैन। अहिले हामी बसेका छौँ, मिडियामा छौँ, मिडियाका जुन बोलेका प्रमाण, हामी पनि बोलेको कुरा पनि त्यो पनि प्रमाण हुन्छ। त्यस कारण त्यो बेढङ्गको कुरा, प्रमाणविहीन कुरा गरेर त्यो हुँदैन, प्रमाणसहित बोल्नुपर्छ। त्यस कारण त्यो कुरा आएको छ। र त्यहाँ अहिले बालेन शाहले केही पनि नगरेको भए, त्यसमा चाहिँ यो विध्वंसमा हात नभएको भए, उनी त नगरपालिकाका नगरपिता थिए। अनि चाहिँ नगरपिताले अनि
अहिले त राष्ट्रपिता भइसक्नुभयो त बालेन्द्र शाह।
होइन उति बेला कुरा गर्दैछु, विगत भदौको 23-24 को कुरा गर्दैछु। नगरपिताको हकमा त उनीहरूको अधीनमा त चाहिँ दमकलहरू थिए, दमकलहरू सर पठाएर चाहिँ त्यो चाहिँ भन्नु पर्थ्यो कि मेरो दमकल छ कहाँ छ के छ, त्यो त कुनै भूमिका आएन, दमकलले त किन। ललितपुरको चाहिँ महानगरपालिकाले दमकल पठायो, तर यताको दमकल त बन्द भए। त्यसकारण यिनको नियतमा खोट छ भन्ने कुरा त देखियो त, जगजाहेर छ त, त्यो लुकाएर त लुकैन त। त्यसकारण यो यिनीहरू अहिले अर्को कुरा फेरि अब यो चाहिँ जुन चाहिँ देशभर आगजनी भयो, त्यो आगजनी भएका मान्छे मध्ये अनि चाहिँ यो तीनजना प्रहरीलाई चाहिँ लखेटी लखेटी कुटी कुटी कस्तो चाहिँ एकदमै अमानवीय व्यवहारले चाहिँ त्यसरी चाहिँ घाँटी रेटी रेटी मारियो। त्यो तीनजना प्रहरीको यो चाहिँ यसरी हत्या गरे भन्ने कुरा, यो आगजनीका कुरा पहिलो नम्बरमा त यिनी आउनु पर्थ्यो त, यी त देशद्रोही आगजनी, यी त राष्ट्रघाती, तिनीहरूको कुरा हुनुपर्थ्यो। तर यहाँ कुरा के छ भन्दा 19 जना विद्यार्थी मरे, 76 जना मरे, यो गरे ऊ गरे, त्यो मरेको कुरालाई प्राथमिकता दिइएको छ। र चाहिँ त्यो गौरीबहादुर कार्कीको प्रतिवेदनले पनि यिनीहरूले चाहिँ आदेश दिने मान्छे को हो भन्दा प्रधानमन्त्री गृहमन्त्री हुन् भनेर त्यो चाहिँ छानबिन कारवाही गर्नुपर्छ, यिनीहरूलाई 10 वर्ष जेल हाल्नुपर्छ भन्ने कुरा पनि ल्यायो। तर 24 गुम्मा चाहिँ व्यापक रूपमा चाहिँ मुलुकभरि आगजनी भएको कुरा त लुकाइयो छैन, कोही केही प्रकाशमा आएन, त्यो दस्तावेजमा आएन। र आयो अब मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ लिली थापाको संयोजकमा चाहिँ 10,000 पानाको प्रतिवेदन बनायो। त्यो प्रतिवेदन सार्वजनिक गरेर त्यसलाई कार्यान्वयनमा लानु पर्थ्यो त, खै त। त्यसकारण यहाँ अहिले के छ भन्दा एकाअर्काको प्रतिशोध साध्ने, एकाअर्कालाई चाहिँ बदला लिने, स्वार्थ फेर्ने आयो। अब अहिले चौथो वरीयता क्रमको चाहिँ त्यहाँ मनोज कुमार शर्मालाई एकाएसै चाहिँ अब चाहिँ प्रधान सेना चाहिँ न्यायाधीश बनाइयो। प्रधान न्यायाधीश बनाएको प्रतिफल के आयो भन्दा उनीहरूको मुद्दा फिर्ता भयो। अब एकचोटि मुद्दा लगाएर 2-2 वर्षसम्म चाहिँ 4-5 वटा अदालतमा जाने, घुम्ने, चाहिँ करोडौँ धरौटी दिने, जेलमा बस्ने गर्ने, अहिले आएर फेरि मुद्दा फिर्ता भयो भन्ने।
अब तपाईँ उहाँहरूलाई राष्ट्रघाती भन्नुहुन्छ, फेरि दुई तिहाईलाई दुई सिट मात्रै कमी आएर जनताले अत्याधिक मात्रामा उहाँहरूलाई पत्याएको अवस्था छ त। अनि तपाईँ एकजना व्यक्तिले, तपाईँ एकजना धर्माध्यक्षले आरोप लगाउँदैमा जनताले पत्याउँछन् त?
म आम नागरिक, नेपाली नागरिक, हामी देशभक्त स्वाभिमानी राष्ट्रवादी नागरिक, हामीलाई चिन्ता छ देशको। र अहिले तपाईँले जुन चाहिँ 2/3 कुराहरू छ, झन् डरलाग्दो कुरा छ त्यो। के छ भन्दा तपाईँले जनताले चाहिँ भोट हाले घन्टीमा, तर भोट चाहिँ मतपत्र पटाएर हाले, कस्तोमा हाले? हरियो बक्समा हाले। र चाहिँ त्यो हरियो बक्स चाहिँ सेनाले मा लग्यो, अनि गन्ने ठाउँमा गयो खैरो बक्स आयो। ल भन्नुहोस्,
तपाईँले त गम्भीर आरोप लगाउनु भयो त।
होइन गम्भीर होइन, यो यथार्थ कुरो।
तपाईँले ब्यालेट होइन कि बुलेटबाट आएको हो यो मत भन्नु खोज्नुभएको हो?
बन्दुकको नालमा बनाइएको चुनावबाट परिणाम निस्केको दुईटा अलि चाहिँ मान्छेले त्यो सेना, सुन्नुहोस् यता, तपाईँको चाहिँ त्यहाँ प्रहरी छ, हाम्रो नेपाल प्रहरी छ, प्रहरी हुँदाहुँदै त्यसमाथि थप चाहिँ बल पुगेन भनेर चाहिँ म्यादी प्रहरी नियुक्ति गरियो। म्यादी प्रहरी दुईवटा भएपछि त पहिलेको परम्परागत चुनाव त भइरहेको थियो, चुनाव त यो पहिलो चुनाव त होइन।
तर विगतमा पनि त संविधान सभा पहिलो र दोस्रो निर्वाचनमा नेपाली सेनाको चाहिँ मद्दत लिएकै हो नि त जगतबहादुर थापा सर।
यसो छ, हजुरलाई मैले के अनुरोध गर्छु भन्दा हाम्रो नेपाली सेना हाम्रो रक्षक, हामी सम्पूर्ण नेपालको मात्रै नभएर नेपाल नेपालीको जिउ धनको सबैको सुरक्षा गर्ने हाम्रो आन मान शान सबै हाम्रो अस्तित्व सबै हो नेपाली सेना। तर नेपाली सेना राजा वीरेन्द्रको वंश विनाशदेखि कलङ्कित भएको छ। राजा त्यही सेनाको टास्क फोर्स त्यहाँ सम्मिलित हुँदैन थियो भने त्यहाँ त्यो षड्यन्त्र चाहिँ राजाको वंश विनाश हुँदैन थियो। त्यहाँ प्रज्वल शमशेर राणा चाहिँ निस्केपछि चाहिँ दरबार उता परमाधिपतिलाई चाहिँ सेनाले चाहिँ रक्षा गर्न सकेन भने त जग जाहेर छ नि त। तपाईँ पनि एउटा सेनाकै चाहिँ सेनासितै चाहिँ सम्बन्धित हुनुहुन्छ, तपाईँको सबै लायक।
म त युवराज दिपेन्द्र 12 घन्टे राजा युवराज दिपेन्द्रसँग करिब 11 महिना खरीपाटीमा तालिमको म सहपाठी पनि हो र उहाँले नाम नखुलेको कालो पदार्थ सेवन गरेर रटटट ढट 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 हान्नुभएको भन्दा तारानाथ राणा भाटले भन्नुभएको थियो त्यो बेला।
यो सबै बनावटी कुरा हो। त्यो षड्यन्त्र चाहिँ राजाको वंश विनाश गर्ने जुन जसले गर्यो त्यही शक्तिले त्यो भदौ 23 र 24 गते विध्वंस बनायो, त्यही शक्तिले चाहिँ अहिलेका बालेन शाहलाई परिचालित गरेको छ। अब तपाईँ कुरा बुझ्नुहोस्। अब
तपाईँ देशको प्रधानमन्त्री जस्तो व्यक्तिले परिचालित भनेर आरोप लगाउनुहुन्छ, तपाईँमाथि फेरि यो आरोपको छानबिन गरेर दुर्गा प्रसाईको हालतमा पुग्नु होला नि तपाईँ फेरि।
यसो छ, अहिले अघोषित सैनिक सरकार छ, अघोषित सैनिक सरकार, अहिले नेपालमा अघोषित सैनिक सरकार छ।
अहिले नेपालमा भन्नु खोज्नु भएको
यो सैनिक सरकारको काम अहिलेको यो सरकार फाँसीवादी सरकार हो। फाँसीवादी सरकार भनेको के हो भन्दा आफ्नो पक्ष आफ्नो मात्रै मै मात्रै ठिक, मै खाउँ मै लाउँ भन्ने, अरू सबैलाई आफूलाई चाहिँ आलोचना गर्ने, विरोधी गर्नेलाई दमन गर्ने सरकार हो। यहाँ अहिले चाहिँ युट्युबरहरूलाई थुनिया छ।
जेनजी विद्रोहका अपराधीहरूलाई 24 घन्टाभित्रै थुनेर कि तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई त कारागार पुर्याएको पनि त त्यसलाई चाहिँ क्रान्तिकारी कदम मान्नुहुन्न।
यता सुन्नुहोस्, जुन चाहिँ भदौ चाहिँ 2047 सालदेखि 2082 सालसम्म जुन 35 वर्ष चाहिँ त्यो पुराना दलहरूले जति चाहिँ अत्याचार गरे, भेदभाव गरे, शोषण गरे, दमन गरे, नेपाललाई कङ्गाल बनाए, त्यसैको जगमा चाहिँ यो पुरानो दलबाट हुँदैन, यिनी सबैलाई चाहिँ बढार्नुपर्छ भन्ने हो। अहिलेको फागुन 21 को चुनावबाट मधेसवादी दल पनि बढारिए, नेपाल चाहिँ यो कम्युनिस्टहरू पनि बढारिए, पुराना दल पनि बढारिए, राजावादीहरू पनि बढारिए। राजावादीहरूले के भन्यो भन्दा राजा ज्ञानेन्द्रको त्यहीँ सन्देश थियो, हामी सबै मिलिजुली गरेर चाहिँ एउटा राष्ट्रिय सहमति गरौँ, त्यसपछि चुनावमा जाउँ भन्ने कुरा, त्यो सन्देश पनि चाहिँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेले मानेन, परिणाममा गयो अनि चाहिँ त्यो नाङ्गिएर आयो। र त्यति हुँदा हुँदै पनि अहिले चाहिँ मान्छेको आक्रोश के भन्दा मान्छेले विकल्प खोज्छ कि धेरै अत्याचार भयो भने बाँच्ने ठाउँ खोज्छ, सास फेर्ने ठाउँ खोज्छ, उकुस मुकुस हुने कसरी हुन्छ बाँच्ने भन्ने छ। अहिले त्यसको विकल्प स्वरूप यो सरकार आएको हो। यो सरकार हाम्रो अभिभावक सरकार हो, यसले सबै हाम्रो चाहिँ जीवधनको सुरक्षा गर्नुपर्छ। तर यो सरकार के भयो भन्दा काम कुरा एकातिर कुम्लो भयो कि तिमीतिर। अहिले नेपालका समस्या भनेका के हुन् भन्दा हाम्रो चाहिँ महँगी छ, हामी जनतामा महँगी छ, महँगी कम गर्ने, बेरोजगारी छ, हामी चाहिँ खान नपाएर नेपालीहरू संसारभर आफ्नो स्वाभिमान र नागरिकता बेच्दै हिँडिराखेका छौँ।
67 लाख नेपाली त श्रम स्वीकृति लिएर गएर खाडी लगायत अन्य मुलुकमा रगत पसिना बगाएर तपाईँको दैनिक बाकसमा शवहरू पनि नेपालले उपहार स्वरूप प्राप्त गरेको अवस्थाले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसरी मूल्याङ्कन गर्नुहुन्छ। तपाईँले आफ्नो घर परिवारमा तपाईँका सन्तान छन्, तपाईँले आफ्नो त अभिभावक भएर तपाईँको आफ्नो सन्तानलाई अनुशासनमा राख्ने, काममा व्यस्त राख्ने, अनि चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी आचरण सिकाउने, आफ्नो चाहिँ कुल धर्म परम्परा चाहिँ को बारेमा चाहिँ आबद्ध गराउने तपाईँको कर्तव्य हो कि नत्र तपाईँ अभिभावक ठहर्नुहुन्न। त्यस्तै अहिलेको सरकारले आफ्ना नागरिकलाई मुलुकभित्रै रोजगार दिनुपर्छ, उनीहरूको चाहिँ स्वास्थ्य, रोजगार, आवास, ऊर्जा, न्याय सबै कुरा चाहिँ त्यो देखभाल गर्नुपर्छ। यो जुन सरकारले आफ्ना नागरिकलाई चाहिँ विदेश पलायन गराउँछ, विदेश राख्छ, त्यो गैर जिम्मेदार सरकार हो, त्यो कुनै सरकार होइन। अहिले बालेन शाह प्रधानमन्त्री भएदेखि 1 लाखभन्दा बढी मान्छे यहाँबाट पलायन भए, त्यसलाई तपाईँले उपलब्धि भन्नुहुन्छ? यो देश चाहिँ रिद्धिँदैछ, 35 लाख जति चाहिँ एकल महिला छन्, त्यहाँ केही 4-5 लाख त चाहिँ अब वृद्ध अवस्थामा पुगेका होलान्, उनीहरूलाई चाहिँ अब पुरुषलाई महिलाको, महिलालाई पुरुषको साथ चाहिन्छ, त्यहाँ पनि तिनीहरूले सहारा खोजेका छन्, त्यहाँ पनि असहाय छन्। अहिले चाहिँ यहाँ भए बस्तीका गुजारा गरिराखेका थिए जेन तेन, त्यो सुकुम्बासीको नाममा सबैको घर भत्काइयो, तिनलाई कहाँ कहाँ पुर्याइयो, के के गरियो, अहिले चाहिँ त्यो एकदमै जटिल अवस्थामा बाँचिराखेका छन्। अब अहिलेको नेपालको समस्या भनेको के हो भन्दा पहिले चाहिँ अब महँगाई कम गर्ने, बेरोजगारी कम गर्ने, विदेश गर्ने, वैदेशिक हस्तक्षेप अत्यधिक छ वैदेशिक हस्तक्षेप न्यूनीकरण गर्ने र चाहिँ हाम्रो चाहिँ यो नेपालमा चाहिँ राम राज्य व्यवस्था, राम राज्य व्यवस्था के हो भने आफ्नो खाएर अरूको सेवा गर्ने धार्मिक व्यवस्था हो।
तपाईँले राम राज्य
धार्मिक व्यवस्था एकछिन सके यसलाई धार्मिक राज्य व्यवस्था हो। म धार्मिक हुँ, म धार्मिक व्यक्तिले राम राज्य व्यवस्था धार्मिक व्यवस्था चाहिन्छ भन्न पाउने मेरो अधिकार कुरा हो।
अनि धार्मिक व्यवस्था त सुरु भइसकेको छ त। प्रधानमन्त्रीज्यूले शपथ ग्रहण समारोहमा त्यत्रो 108 ब्राह्मण, 108 भिक्षु र शङ्खनाद गरेर उहाँले धर्म र परम्परालाई त सँगसँगै लाने अभ्यास सुरु गर्नु भइसकेको छ त।
त्यो तपाईँको सस्तो प्रचारको लागि देखाउनुको लागि गरिया हो। यदि त्यस्तो थियो भने त्यसै दिन चाहिँ आजबाट चाहिँ नेपालबाट धर्मनिरपेक्षता खारिज गरियो। नेपाललाई सगौरव चाहिँ विश्वको चाहिँ 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र, विश्वास केन्द्र।
महेन्द्र राजमार्गलाई विगतमा माओवादी तथा अन्य दलहरूले त्यसलाई पूर्व पश्चिम राजमार्ग राखेकोलाई उहाँले पुनः महेन्द्र राजमार्गको नामकरण गरिसक्नुभयो भनेपछि राज संस्थाप्रति उहाँको दृष्टिकोण सकारात्मकै छ भनी देखिँदैन त जगतबहादुर थापाजी?
एबा यता सुन्नु, एबा जसले महेन्द्र राजमार्ग बनायो उसको नामकरण त छँदै थियो त। बिचमा त चाहिँ गणतन्त्रवादी दलहरूले चाहिँ रिसिभीपूर्वक चाहिँ यो राजाको र पनि राख्नुहुन्न, यो चाहिँ महेन्द्रको चाहिँ यो जुन योगदान छ मुलुकलाई बनाउने त्यो सबै छर्लक्कै बिर्सेर अनि चाहिँ महेन्द्र राजमार्ग छँदै थियो, महेन्द्र राजाले बनाएकै थिए, उनको चाहिँ हक थियो, त्यो चाहिँ गराउनु छोडेर पछाडि चाहिँ पूर्व पश्चिम गराएको त्यो त ईर्ष्याले केही सिप नलाएर गरेका हुन्।
तपाईँ जस्तै बुद्धिजीवीहरू, तपाईँहरू चाहिँ अभियान चलाउने व्यक्तिहरू, नागरिक समाजका अगुवाहरूले त नेपालमा एक उदार तानाशाह आवश्यक परेको भनेर अभिव्यक्ति दिएको अवस्था र जङ्गबहादुर राणा र राजा महेन्द्र पछि अब बालेन्द्र त्यही रूपमा प्रस्तुत हुन्छन् भनेर पनि त विश्लेषण गरेको छ। तपाईँ चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो, तपाईँले असली कुरा खोल्नुभयो। यिनी चाहिँ बालेन्द्र शाहले न संसदीय व्यवस्था मान्छन् न संसद मान्छन्, त्यो पनि केही पनि मान्दैनन्। अब उनी चाहिँ अघोषित चाहिँ एउटा तपाईँको चाहिँ मुसोलिनीको इतिहास पढ्नुहोस्, चाहिँ नेपोलियन बोनापार्ट फ्रान्सको इतिहास पढ्नुहोस्, यहाँ थुप्रै छन् अहिले चाहिँ त्यहाँ थियो, तिनीहरूलाई चाहिँ जनताबाटै आए र साधारण जनताबाट आए। अब जेलेन्स्की भन्नुहोस् त्यहाँ युक्रेनको, अब त्यहाँ तिनी अब टिभीसिबीमा चाहिँ त्यहाँ थिए गर्थे, अनि चाहिँ त्यसबाट चाहिँ तिनीहरू आए गए। अहिले चाहिँ युक्रेनको के हालत छ, त्यस्तै चाहिँ यिनी जनताबाट आए, अहिले चाहिँ तानाशाह बन्दैछन्, यिनीले फासीवादी सरकार चलाउँदैछन् र यिनी एक नम्बर तानाशाह हुन्। यिनले चाहिँ मिलिट्रीको सहारा लिएर नेपालीलाई यहाँ अहिले चाहिँ यो केही चाहिँ राजनीतिक
मिलिटरी भनेको त राज्यको मेरुदण्डै हो नि जगतबहादुर थापाजी, त्यो त स्वत चाहिँ सरकारकै अन्डरमा हुन्छ सेना भनेको। कसरी सेनाले चाहिँ राज्य चलाइरहेको छ भनेर तपाईँ प्रश्न उठाउनुहुन्छ?
प्रश्न किन उठाउने भन्दाखेरि जनता, हामी आम नागरिकले हामी चाहिँ स्वाधीनता चाहन्छौँ, स्वतन्त्रता चाहन्छौँ, हामीलाई चाहिँ दैनिक जीवनमा हस्तक्षेप गरेको चाहँदैनौँ। हाम्रो चाहिँ संवैधानिक हक अधिकार छ, खुसीले स्वतन्त्रतापूर्वक बाँच्न पाउने, आफ्नो अभिव्यक्तिको स्वतन्त्रता, आफ्नो मनमा लागेको कुरो बोल्न पाउने।
अनि बोल्न पाइराख्नु भएको छ तपाईँले अहिले टेलिभिजनमा त बोलिराख्नु भएको छ, स्वतन्त्रता छैन र वाक स्वतन्त्रता
छैन। अहिले भर्खरै हजुरले चाहिँ मलाई चाहिँ थ्रेटनिङ दिनुभयो, तपाईँले बालेन शाह विरुद्ध बोल्दै हुनुहुन्छ, तपाईँ पक्राउ पर्नुहुन्छ भनेर तपाईँले अहिले भर्खरै चाहिँ चुनौती दिनुभयो।
होइन। मैले त दुर्गा प्रसाई पनि पक्राउ पर्नु भयो नि त, त्यही भएर फेरि तपाईँ पनि यसरी राज्य द्रोहको मुद्दा लाग्न सक्छ तपाईँलाई भन्न खोजेको मैले।
हो, यही फाँसीवादी सरकारको लक्षण यही हो, बोल्यो कि चाहिँ तपाईँलाई उसलाई दमन गर्ने, अब यहाँ बोल्नै नदिने कुरा अहिले आएको छ। बालेन शाह नयाँ तानाशाहको रूपमा नेपालमा स्थापित हुँदैछन्।
पहिला आफै बोल्न दिए सरकार भनेर ऱ्याप गीत गाउनुहुन्थ्यो त प्रधानमन्त्रीज्यू, अहिले त फेरि चुपचाप लागेको अवस्था छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, चुपचाप लाग्ने त सुन्नुहोस् न, चुपचाप लाग्ने त
होइन, उहाँ काम गर्दै हुनुहुन्छ अरे, काम देश जनताको लागि।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, एउटा उदाहरण दिन्छु म। शपथ ग्रहणभन्दा पहिले उनले चाहिँ 100वटा बुँदाको एउटा कार्यकारी आदेश बनाए, अनि शपथ ग्रहण गर्न साथ उनी कुर्सीमा गएर बसे, अनि उनले सिग्नेचर गरे, अनि चाहिँ विश्वभरि चाहिँ त्यहाँ तरङ्ग आयो। त्यो कसको उदाहरण? डोनाल्ड ट्रम्पको उदाहरण भन्छु। यिनले इच्छा शक्ति हुने हो भने 3 महिनामा नेपाल स्वर्ग बन्छ, 3 महिनामा। यो धेरै चाहिन, रात दिन बस्न, जनताको पैसा खाने अनि समय बिताउन पाइन्छ।
अनि बिहान 8 बजेदेखि प्रधानमन्त्रीज्यू लगातार बेलुका 10 बजीसम्म सिंहदरबारमा बसेर काम गरिराख्नु भएको अवस्था छ अहिले।
यी त सबै देखाउने दाँत हुन् के? यी हामी गरिब छौँ, तपाईँलाई थाहा छ, गरिब त छौँ। किन गरिब छौँ भन्दाखेरि तपाईँ म बताउँछु, अहिले नेपालको प्रति व्यक्ति आय $1527 छ र यो विध्वंसपछि त्यो घटेर $1404 भयो। यो कुरा पनि बुझ्नुहोस्। माथि 1527बाट 1520, 1550, 1600, 1800 भएको छैन।
त्यो अहिले घटेर $1404 भएको छ। र यो $1404 हुने देशको प्रतिव्यक्ति आय हुनेमा हामी नेपालीले सातौँ दिन काम गर्नुपर्ने, अहोरात्र काम गर्नुपर्ने र यो गरिबी उन्मूलन गरेर हामी चाहिँ अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्र हुँदै विकसित राष्ट्र हुनुपर्ने। तर त्यस्तो मुलुकमा यिनले 5 दिनको 2 दिनको आइतबार र शनिबार छुट्टी दिएर बसेका छन्। तपाईँले खुब काम गरे काम गरे भन्नुहुन्छ, दुनियाँलाई 365 दिनमा 200 दिन छुट्टी मनाउने देश हो यो गरिब। अझ उल्टो हामी गरिब छौँ तपाईँ भन्दै हुनुहुन्छ र चाहिँ यस्तो छुट्टीमाथि छुट्टी बनाउने, काम केही नगर्ने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न काममा नलगाउने, त्यस्तो मान्छेलाई वाह वाह गर्नुहुन्छ तपाईँ। तपाईँ चाहिँ देशभक्त, स्वाभिमानी, राष्ट्रवादी के हो?
मैले वाह गरेको होइन, मैले जनताको आवाज उठाउने हो। अहिले तेलको सङ्कट विश्वभरि परिरहेको अवस्था र त्यो तेल इन्धनलाई बचाउनको लागि नै 2 दिन छुट्टी गरेको हो भन्ने पनि त उहाँहरूले भनिराख्नु भएको छ त।
त्यसको लागि तिमीहरू चाहिँ जनताको पैसा, जबसम्म नेपालबाट गरिबी समाप्त हुन्न, जबसम्म नेपालीको प्रतियोगिता चीनको सराबर $21,466, जनताको पैसा खान छोड, जनताको गाडी चढ्न छोड। जनताको गाडीमा सबै अहिले जुन सरकारी 881 मान्छेले जुन गाडी चढ्छन् त्यो गाडी सबै थन्काउ, तेल दिन बन्द गर, तिमी साइकलमा हिँड, साइकलमा चढ, जाऊ, सामान्य तेलको चाहिँ आयात तिमी खपत गर। सबभन्दा भ्रष्ट तिमी हुने, सबभन्दा सुविधाभोगी तिमी हुने, मै खाउ मै लाउ भन्ने, मोज मस्ती गर्ने, अनि चाहिँ जनतालाई चाहिँ गरिबी छौ, ये छ, ऊ छ, ये कटौती गर भनेर अर्कोलाई उपदेश हुन्छ। पहिले आफू गरेर देखाउन, आफू गरेर देखाए बल्ल चाहिँ हामी जनताले मान्न सक्छौँ। आफू भने मोज मस्ती गर्ने अनि जनताले चाहिँ खालि चाहिँ नारा र जुलुस मात्रै दिने। अहिले नेपालीहरूलाई यिनीहरूले महँगाई बढाए, बस्ने बास पनि छैन भत्काइदिए, खाने चाहिँ घाँस पनि छैन, महँगाई छ, अनि रोजगार छैन, के छैन, बाँच्न कति गाह्रो छ, मान्छेहरू चाहिँ आत्महत्या गर्ने अवस्थामा पुगेका छन्, त्यसमाथि सेना लगाएका छन्, उल्टो दमन गरेका छन्, अनि कसरी हुन्छ?
जगतबहादुर थापाजी, तपाईँले प्रधानमन्त्रीज्यूको शनिबार आराम गरेर सेतो रङको पोसाक लगाएको र अर्को शनिबार तपाईँको नेपाल डेरीबाट उत्पादित चिज खाएको कति राम्रो सन्देश छ हेर्नुहोस्। तपाईँले चाहिँ यो धर्म युद्ध नै चाहिन्छ भनेर चाहिँ धर्म युद्धै छेड्न खोज्नुभयो क्या यो नेपाल सरकारसित?
धर्म युद्ध हो। अहिले चाहिँ हाम्रो चुच्चे नक्सा छ, विवादमा छ, सबै नेपालीको चाहिँ मुटु घोच्या छ, मुटु घोच्या छ। अब 64 वर्ष अगाडि 2019 सालदेखि हाम्रा चाहिँ त्यो तिनवटा गुन्जी सुन्जी त्यहाँ तिनीहरूको चाहिँ त्यो लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रभित्रका नेपालीहरू मूल नेपालबाट अलग थलग छन्। तिनलाई नागरिकता नवीकरण भएको छैन, नागरिकता जारी भएको छैन, तिनको खाद्यान्न औषधि जर पनि केही पनि छैन। बिचमा चाहिँ इन्डियन सेना छ, जहाँ त्यहाँ जान दिँदैन। नेपालको भूभागबाट त्यत्रो जनसङ्ख्या हाम्रो अल्पत्र छ। यिनले भन्नु पर्यो नेपाली हो चाहिँ हामीहरू चाहिँ घन्टी छापमा छौँ, मलाई साथ दिनुहोस्, हामीले चाहिँ इन्डियाले जुन चाहिँ जग्गा हाम्रो अतिक्रमण गरेको छ छुटाउनु पर्यो, सबै लागौँ भन्नु, सबै चाहिँ लाखौँ लाख नेपाली सीमामा उतार्नुहोस् न, यो सेना पनि लगेर सीमामा उतार्नुहोस् न, त्यसलाई मुक्त गर्नुहोस् न। अनि बेरोजगारी समस्या अन्त, अब हामी चाहिँ म बालेन शाह नेपालमा प्रधानमन्त्री भयो, अब कुनै नेपालीलाई विदेशमा जानु पर्दैन, सबैले अनिवार्य कहीँ काम गर्ने रोजगार गर्छौँ। अहिलेको हाम्रो सेनाको सङ्ख्या 96,000 छ, त्यसलाई 5 लाख बनाउँछौँ। अनि औद्योगिक सेना, विकास सेना, पर्यटन सेना, हरित सेना गरेर 5-5 लाख 20 लाख अर्धसैनिक बल बनाउँछौँ, 20 5 25 लाख भयो। अनि चाहिँ त्यो सशस्त्र प्रहरी बललाई सीमा सुरक्षा बल बनाउँछौँ, त्यसलाई 3 लाख बनाउँछौँ। अनि चाहिँ हामी सबैलाई चाहिँ प्रत्येक घरमा चाहिँ सैनिक तालिम चाहिँ दिन्छौँ।
तपाईँले मुलुकलाई इजरायल बनाउन खोज्नुभएको हो?
हो, इजरायल तपाईँ नराम्रो, आफ्नो सुरक्षाको लागि प्रत्येक घरबाट चाहिँ त्यहाँ सैनिक चाहिँ शिक्षा हुन्छ। त्यहाँ इजरायल नराम्रो छ, उसले चाहिँ त्यत्रो 57वटा देश मुस्लिमहरूले घेरेको छ, उनी अहिले आफ्नो अस्तित्व त बचाएको छ। यहाँ त नेपालीको अस्तित्वको चाहिँ लडाइँ छ। हामी नेपाली भएर कसरी बाँच्ने, नेपाल कसरी जोगाउने प्रश्न यो निस्किएको छ। अनि त्यसको लागि खै त बालेन शाहले गरेको केही योगदान छ? बालेन शाह अहिलेसम्म हल्ला गर्ने बाहेक बालेन शाहले केही पनि छैन। हल्ला गर्नमा सबभन्दा चाहिँ यो जुन पैसा खाएका अहिले चाहिँ यहाँ के देखियो भन्दाखेरि 35,000 देखि 45,000 सम्म गाली गरे बापत त्यहाँ मिडियाका मान्छेले पैसा पाउँदो रहेछन्। गाली गरे बापत पैसा बाँडिया छ, गाली गरे बापत तलब बाँडिया छ, अनि गाली धुमधाम छ। अनि त्यहाँ अहिले तिनीहरूले चाहिँ अहिले बालेन शाहले वा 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 के को खुसी वा वा, यिनीहरूले वैदेशिक हस्तक्षेप अन्त गरे, हाम्रो अतिक्रमण अन्त गरे, बेरोजगारी समस्या समाधान गरे, अनि चाहिँ अरू के काम गरेर यिनीलाई वा वा दिने? अनि चाहिँ भएका चाहिँ सुकुम्बासीको बस्ती घटाउने, भएको रोजगार गराउने, अथवा सीमामा चाहिँ 100 रुपियाँको चाहिँ भन्सार लगाए, सीमामा चाहिँ नेपालीलाई आत्मनिर्भर बनाउने कार्यक्रम देऊ न, कृषि क्षेत्रमा चाहिँ 100% अनुदान देऊ न, अनि आत्मनिर्भर बनाउन, अनि प्याज लसुनको लागि इन्डिया जान नपर्ने, इन्डियाबाट चाहिँ त्यो भन्सार लुकाएर चाहिँ तस्करी गरेर बाँच्न नपर्ने गराउन। तिमीलाई चाहिँ प्रत्येक परिवार सीमामा चाहिँ इन्डियाको सीमामा चाहिँ 22 जिल्ला जोडिया छ, इन्डिया नेपालको 22 जिल्ला चाहिँ इन्डियासँग जोडिया छ। ती सीमामा जोडिएकालाई तिमीले चाहिँ अनुदान देऊ, आर्थिक अनुदान देऊ र तिमीले चाहिँ सबै आफ्नो आवश्यकता कुरा उत्पादन गर आफै।
तिमी चाहिँ यो यसको चाहिँ लागि तिमी इन्डियन बजारमा पनि जानु पर्दैन, इन्डियन सामान पनि किन्नु होइन, इन्डिया पनि जाने होइन, तिमी आत्मनिर्भर बन, आफै उत्पादन गर र बचेको चाहिँ हामी देऊ। प्रत्येक वडामा 6743 वडा छ, 6743 वडामा कृषि उत्पादन खरिद बिक्री केन्द्र स्थापना गर र चाहिँ किसानहरूले चाहिँ उत्पादन गरेको त्यहीँ त्यो केन्द्रमा किन सरकारले किन तिनीहरूले बजार खोज्ने झन्झट चाहिँ यता ओसार उता ओसार प्रत्येक चाहिँ बजार हाट हुन्छ त्यहाँ प्रत्येक दिन, अनि यहाँ डुला उहाँ डुला उहाँ डुला हैरान दिक्क छ। एक जनता नलाएर उत्पादन गर्यो, उत्पादन चाहिँ बजार पाइन, डुलाउँदा डुलाउँदा हैरान छ। त्यस कारण अब डुलाउनु पर्दैन, सबै उत्पादन चाहिँ सरकारले किनिदिन्छ। तपाईँ ढुक्कसँग उत्पादन गर्नुहोस्, सरकारले किनिदिन्छ। किनेपछि सुपर मार्केटहरूमा अन्त गएर चाहिँ उसले फेरि वितरण गर्छ। त्यस्तो खालको एउटा कृषिलाई आत्मनिर्भर बनाउने कार्यक्रम ल्याउनुहोस् न, अनि पो बल्ल आत्मनिर्भर बनाएकै छ। भएका 47वटा उद्योग धन्दा राजा महेन्द्रले बनाएको त्यो पनि बेच्ने, अनि चाहिँ नेपाललाई परनिर्भर बनाउने, अर्काको लम्बसार गराउने। ल परनिर्भर बनाउनुमा अमेरिका एक नम्बर छ। अमेरिकाले चाहिँ युएसएड मार्फत हाम्रो धर्म संस्कृति बनाउनलाई धार्मिक चाहिँ धर्म परिवर्तन गरायो, लगानी गर्यो। अनि चाहिँ हाम्रो पुरानो शिक्षा थियो, संस्कृतलाई अनिवार्य गरिएको थियो, त्यसलाई विस्थापित गर्यो, अङ्ग्रेजीलाई स्थापित गर्यो। र त्यो अहिलेको अवस्थामा नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र शिवपुलको शिक्षालाई अनिवार्य गर्नु पर्थ्यो। अहिले चाहिँ यहाँ म भन्छु चाहिँ 1 2 3 4 मात्रै सिकाउने, 1 2 3 छैन बिचरा। अनि चाहिँ उसले इट गरम इट गरम भन्ने, गो गरम गो गरम भन्ने, ल जाउँ नभनेर खाउँ नभनेर त इट गरम र गो गरम यस्तो किसिमको चाहिँ शिक्षा छ अहिले। अनि चाहिँ पङ्गु नेपाली भाषा छैन। अब बालेन शाहले भनौँ, अब बालेन शाह नेपालको परम प्रधानमन्त्री, सबै जनताको अभिभावक, अनि चाहिँ चट्ट टोपी सोपी राष्ट्रिय पोसाक लगाएर, सांसदको पोसाक पनि छ, चट्ट लगाएर संसदमा बस्नु छैन, के गर्नु छैन, राष्ट्रिय पोसाकको कति उपचय गरेका छन्। अनि चाहिँ त्यो नाइट क्लबमा गए जस्तो टोपी पनि छैन, एउटा ब्ल्याक टी सर्टमा चाहिँ यता र उता गरेका छन्। त लाज मर्ने अवस्था छ। हामी नेपालीको चाहिँ लाज जोगाउन गाह्रो भएको छ।
जगत सर, तपाईँले इजरायलमा जस्तै प्रत्येक नागरिकलाई सैनिक तालिम दिनुपर्छ पनि भन्नुभयो।
हो
अमेरिकाको जस्तो साम्राज्यवादीको विस्तारले अब नेपाली भूमिमाथि पनि अतिक्रमण हुन सक्छ, एसएसपी पास पनि हुन सक्छ भन्ने पनि तपाईँले आकलन गर्नुभयो।
भयो।
अब त्यो मुस्ताङतिर भेटिएको भनेको युरेनियमले अब नेपालले पनि न्युक्लियर बम बनाउन सक्ने अवस्था सिर्जना हुन सक्छ भविष्यमा।
यो त तपाईँलाई भन्छु, मूल कुरो सेनाले गद्दारी गरेको छ। 2072 साल कार्तिक चाहिँ 10 गते त्यति बेला चाहिँ डाक्टर के अरे राजेन्द्र बहादुर सिंह, राजेन्द्र सिंह चाहिँ त्यहाँ सेनापति थिए। उनले गएर चाहिँ राजेन्द्र छेत्री चाहिँ उहाँ अमेरिकन राजदूतावासमा गएर निवेदन दिए, हामीलाई चाहिँ एसपिपी मार्फत हामीले चाहिँ यो सहकार्य गर्न चाहन्छौँ, सैनिक तालिम सहकार्य गर्न
राजेन्द्र छेत्री, त्यो त विश्वका करिब 90वटा मुलुकहरूसँग एसपिपी प्रोग्राम अमेरिकाको सहकार्य भइरहेको अवस्था, विपद व्यवस्थापनको तयारी र विपद व्यवस्थापनमा सहयोगको लागि भनेर त्यो एसपिपी प्रोग्राम पास गर्ने भनेको छ। तर नेपालमा चाहिँ हिमाली क्षेत्रमा नेपाली सेनालाई तालिममा सहयोग पुर्याउने पनि भनेको छ। अब न्युक्लियर बम बन्ने नै भयो भने त नेपालमा हामी पनि इजरायल जस्तै हुने भयौँ तपाईँको भनाइअनुसार।
होइन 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 होइन, तपाईँलाई यो चाहिँ यो मुस्ताङको युरेनियम अमेरिकालाई दिने भनेर चाहिँ यहाँ हल्ला फैलिएको छ, जनताले प्रतिक्रिया गरे हुन्न, विरोध गरे, यो गरे भने होइन।
होइन, अलिअलि युरेनियम लगेर हामीलाई पनि त न्युक्लियर बम बनाउन पाइयो भने त हामी इजरायल जस्तै शक्तिशाली हुन सक्छौँ नि त।
सुन्नुहोस् न, सुन्नु, त्यस्तो होइन, त्यो नकारात्मक कुरा हो हजुरको। त्यो के भन्दा हामी गरिब छौँ, गरिबीबाट पहिले मुक्ति दिलाउनको लागि त्यो बम बनाएर गरिबी जान्न के, त्यो कुरा चाहिँ बुझौँ।
सर, आत्मरक्षा त हुन्छ नि त। तपाईँले त राष्ट्रिय स्वाधीनताको कुरा गर्नुभएको छ, भौगोलिक अखण्डताको कुरा गर्नुभएको छ, स्वाभिमानको कुरा गर्नुभएको छ।
आत्मरक्षा
अहिले इजरायलहरू छ त्यही न्युक्लियर बमको कारणले अरब राष्ट्रहरूको बिचमा सुरक्षित भएर बसेको छ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, जहाँ जहाँ विश्वभर अमेरिका पुगेको छ, जहाँ जहाँ अहिले युरेनियम उहाँ चाहिँ युक्रेनमा पनि त्यहाँको खनिज हामीलाई दिनुहोस्, हामी चाहिँ सहयोग गर्छौँ भन्यो। अब पहिले उसलाई चाहिँ युक्रेनको दशा, मानवीय अवस्था के छ त्यो अवस्थाभन्दा पनि त्यहाँको खनिज चाहिँ हात पार्ने उसको छ। त्यस कारण नेपालमा अमेरिका 8000 किलोमिटर टाढा छ। अमेरिका क्रिस्चियन राष्ट्र हो, उसले चाहिँ नेपालको धर्म परिवर्तन गरेर नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने उसको लक्ष्य र उद्देश्य त सार्वजनिक गरिसकेका छ।
यो नेपालको संविधान 2072 बन्नु कि क्रिस्चियन जम्मा 5 रहेकोमा अहिले 32 लाख भन्दा बढी क्रिस्चियन भइसकेको अवस्था छ। भनेको मतलब अब धर्मयुद्ध त्यही कारणले चाहियो भन्न खोज्नु भएको तपाईँले। अब
यसो छ, तपाईँले ठिक कुरा उठाउनुभयो, ठिक कुरा। 2007 सालसम्म नेपाल क्रिस्चियन मुक्त राष्ट्र थियो, एउटा पनि क्रिस्चियन थिएन। राजा जसले चाहिँ यो नेपाल निर्माण गरे, राष्ट्र निर्माता पृथ्वी शाहले फिरिङ्गीहरू देशका शत्रु हुन्, यिनलाई देश निकाला गर्नुपर्छ भनेर नेपालका क्रिस्चियनहरूलाई देश निकाला गरे।
अहिले त गाई काट्न पाउनुपर्छ भन्ने मान्नेहरू हुनुहुन्छ।
म म भन्दैछु, निकाला गरेर बिहारको बेतियामा बसे। 2007 सालपछि नेपालमा क्रिस्चियन चाहिँ आउने कुरा भयो। क्रिस्चियनले के गरे बहाना भन्दा राजा महेन्द्रलाई अनुरोध गरे, हामी चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा नेपालीहरूको सेवा गर्न पाऊँ राजा भने, हुन्छ त गर भन्ने भयो। दुईवटा चाहिँ मिसन हस्पिटल खोलियो, दुईवटा चाहिँ क्रिस्चियन चाहिँ त्यहाँ मेसिनरी स्कुल, बोर्डिङ स्कुल खोलियो। अनि त्यहाँबाट सुरु गर्दा गर्दा अहिले 2007 सालसम्म क्रिस्चियन मुक्त राष्ट्र, अहिले चाहिँ क्रिस्चियनकै सरकार छ, क्रिस्चियनकै बाहुल्यता छ। अहिले अब 30 लाख।
तपाईँ अहिले क्रिस्चियनको सरकार भन्नुहुन्छ, विगतमा कोरियाबाट 5-5 लाख डलर दुईपल्ट ल्याएर एकनाथ ढकाल भन्ने मन्त्री भएको र होली वाइन घिच्न त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै सोल्टी होटलमा 2 रात बस्नुभएको अवस्था थियो। त्यो चाहिँ क्रिस्चियन सरकार थिएन।
ठिक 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 ठिक। पहिलेका 35 वर्षसम्म 2047देखि 82सम्म यिनीहरूले चाहिँ नेपाललाई क्रिस्चियन राष्ट्र बनाए, नेपाललाई शोषण गर्नसम्म गरे, नेपाललाई गरिबी गरे, यिनीहरूले चाहिँ राष्ट्रघात गरे, महाकाली बेचे, नेपालका साधन स्रोत बेचे। त्यस कारण चाहिँ गर्नु नगर्नु गरेको हुनाले जनताको भावना चाहनुसार शासन नगरेको हुनाले यिनलाई बढाउनुपर्छ भनेर बढारिए कि अहिले त जेल गइसके। त्यही कारण गर्नु नगर्नु गरेका कारण, गर्नु नगर्नु गरेका कारण तिनीहरूले चाहिँ त्यो सजाय पाउँदैछन्, अझ पाउँदैछन्।
पाप धुरीबाट कराउँछ भने त्यही हो।
अर्को कुरा चाहिँ 2052देखि 2062सम्म 17,700 मान्छे मार्ने, देशमा आतङ्क फैलाउने, इन्डियामा जाने, नेपालमा इन्डियन ल्याएर चाहिँ नेपाली मराउने, त्यो चाहिँ माओवादी नामको त्यो जत्था अझ चाहिँ कारबाहीमा गर्न बाँकी छ।
भनेपछि माओवादीहरू भारतीय दलाल हो भन्नु खोज्नुभएको।
भारतीय दलाल होइन, भारतमा बसेर नोएडामा बसेर त्यहाँको साधन स्रोत प्रयोग गरेर त्यहाँ ससुरालीमा बसे जस्तो बसेर नेपालमा चाहिँ सुरुङ युद्ध बनाउने, नेपाली मान्छे मराउने, सबै कुरा गर्ने त यो सबै नेपालको चाहिँ अतिथि देव भव, पितृदेव भव, मातृदेव भव गर्ने, वसुधैव कुटुम्ब गर्ने कसले सक्यो भन्दा चाहिँ माओवादीकै कारण। माओवादीले यहाँको सामाजिक संरचना के गर्यो भन्दा गाउँ गाउँबाट चाहिँ तर्साएर मान्छे सबै लखेटेर सहर बजारतिर लखेट्यो। अहिले यो चाहिँ उपत्यकामा जति पनि घनत्व त्यहाँ बसिया छ त्यो माओवादीकै कारण भएको छ। र चाहिँ अहिले तपाईँ कतैमा गाउँमा जाने कसैले बास दिन्न तपाईँलाई, किन दिन्न भन्दाखेरि
खोइ रुकुम रोल्पा आधार इलाकाबाटै पुनः पुष्पकमल दाहाल प्रचण्ड र वर्षमान पुन जितेर आउनु भएको छ।
त्यो जित्दैमा त कसैले चाहिँ साम दाम दण्डभेद पैसा, अहिले तपाईँलाई यो भन्छु, अब पैसा नहुनेले निर्वाचनमा भाग लिन पाउँदैन, थाहा छ। जसको पैसा छ त्यसले चाहिँ निर्वाचनमा उठ्न पाउने।
उसमा तपाईँले भनाइअनुसार चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पाउनुभएको मत किनेको हो उहाँले।
यता सुन्नुहोस्, उहाँको दादागिरी हो, किनेको हो, के के गरेको हो, तर उहाँ चाहिँ राष्ट्रघाती, देशद्रोही, नेपालका कलङ्क हुन्, कलङ्क। यो चाहिँ देशलाई चाहिँ 50 वर्षपछि लाने यो सबै ती कलङ्क हुन्, तिनीहरूलाई चाहिँ त्यो देशद्रोही हुन्, यिनलाई चाहिँ कारवाही गर्ने शक्ति चाहियो। यो चाहिँ नेपालभरि सिंहदरबार अनि चाहिँ हाम्रो चाहिँ संसद भवन, सर्वोच्च अदालत अनि देशभरि आगजनी गर्ने, लुटपाट गर्ने, तोडफोड गर्ने र चाहिँ यो 52देखि 62सम्म नेपाललाई चाहिँ उत्पात मचाउने, आतङ्क गराउने, नेपाललाई 50 वर्ष लानेलाई कारवाही गर्ने शक्ति चाहियो क्या। अब त्यो शक्ति चाहियो।
अब हेर्नुहोस्, तपाईँले राम राज्य व्यवस्था नेपालमा ल्याउनको लागि तपाईँले क्रान्ति र अभियान चलाइराख्नु भएको छ र धर्मयुद्ध किन भनेर 2007 सालदेखि इन्डियाले नेपाल विरुद्ध गरेका 27 षड्यन्त्र भनेर पनि तपाईँले तयार पार्नु भएको हो।
हो हो हो,
अनि जानकीको विवाह त अयोध्याको श्रीरामसँग भएको होइन त?
होइन विवाद
झन् हाम्रो त सांस्कृतिक सम्बन्ध बलियो बनाउँदै लानुपर्ने होइन र जगतबहादुर थापाजी?
यसो छ, सांस्कृतिक सम्बन्ध बनाउन राम्रो हो के राम्रो हो। अब इन्डियाले के भन्छ, छोटा सा देश है, गरिब देश है, उसका औकात क्या है, हम अगर चाहें तो चाहे उसका राशन पानी बंद कर सकते हैं, उसका सास बंद कर सकते हैं।
फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त अयोध्यापुरीमा जन्मिनु भएको चितवनको राम भन्नुहुन्छ।
तपाईँले विषयवस्तु उतातिर विषयान्तर गर्नुभयो। मैले भन्न खोजेको के भन्दा अहिले इन्डियाले हामीमाथि अत्यधिक शोषण गरेको छ। इन्डियाले नेपाललाई एउटाले हामी गरिब किन छौँ, हामी गरिब किन हुनेका दुईटा कारण भन्नुहोस्। पहिले राजनीतिक दल, उनीहरूले चाहिँ अत्यधिक जनताको शोषण गरे र दोस्रो चाहिँ छिमेकी नेपाललाई उठ्नै दिँदैन, उठ्नै दिँदैन। अनि चाहिँ गरिबी नभएर के गर्ने, बरु चाहिँ के भन्छ भन्दा गनम्यान, वाचम्यान, प्लेटम्यान भएर इन्डियामा आऊ, तिमीलाई चाहिँ चौकीदारी बस्न, भाँडा माझ्न, खान अनि सिपाहीको चाहिँ हाम्रो सीमामा बन्दुक चलाउन तिमीलाई चाहिँ छुट छौ, तर त्यहाँ नगर भन्छन्। यहाँ भएका उद्योग धन्दा बेचेर चाहिँ उता लम्पसार पर्ने, इन्डियन निर्भर हुने नेपाल।
त्यस्तो किसिमको अब चाहिँ परनिर्भर हुने त्यस्तो किसिमको हाम्रो छिमेकी छ। तर उसले भन्नुपर्थ्यो के भन्दा तिमी प्याज लसुनको लागि नआऊ, काम खोज्न पनि नेपालबाट नेपालीहरू यहाँ नआऊ, यहाँ केही नेपालीहरूको यहाँ इन्डियामा घुम्ने काम छैन, तिमीहरू चाहिँ आत्मनिर्भर बन, हामीले चाहिँ उद्योग धन्दा लगाइदिन्छौँ, जे जे छ नेपालभित्रै गर, इन्डियामा आउने काम छैन, तिमी आत्मनिर्भर बन है बन भन्नु पर्थ्यो नि।
तपाईँ खालि भारतको कुरा ल्याउँदाखेरि मलाई एउटा कुरा याद आयो जगतबहादुर थापाजी, विगतमा भारतले नेपालमाथि जुन किसिमको लिपुलेक लिम्पियाधुरामा चाहिँ मानव सरोवर जाने राजमार्ग चीन र भारत मिलेर बनाएको अवस्थामा 2 हप्ता अगाडि भारतीय विदेश मन्त्रालयका प्रवक्ता तपाईँको जयसवालजीले नेपाललाई हामी कृषि मल इन्धन कहिले पनि कमी हुन दिँदैनौँ, तर त्यो लिम्पियाधुरा लिपुलेकको विषयमा चाहिँ चुइँक्क नबोल्न चेतावनी पनि दिनुभयो। सिमाना विवादको कुराहरू टेबलमा छलफल पनि हुनसक्छ भन्नुभयो। यहाँ विदेश सचिव विक्रम मिस्त्री निमन्त्रणा लिएर आउनु खोज्नुभएको थियो बालेन्द्र शाहलाई। प्रधानमन्त्रीज्यूले चाहिँ सचिवलाई भेटेर जाने भनेपछि उहाँको भ्रमण चाहिँ कार्यक्रमै तपाईँको सरेको अथवा कार्यक्रमै रद्द भएको त्यो त समयले बताउला। तर हेर्नुहोस् त, हिजो मात्रै फेरि राजसभाका सभापति रवि लामिछानेज्यूलाई निमन्त्रणा गरेर उहाँ जाँदै हुनुहुन्छ जुन 1 र 2 तारिकमा। अब सम्बन्ध सुमधुर हुन लागेको भारतसँग।
होइन होइन होइन, तपाईँलाई चाहिँ अलिकति पृष्ठ भन्छु। राजा महेन्द्रले नेपालमा पञ्चायती संविधान लागू गरेपछि 2019 सालमा पहिलोचोटि चाहिँ नाकाबन्दी भयो, 2019मा नेहरूले गरे र त्यसपछि 2027मा इन्दिरा गान्धीले गरिन्, 2045मा राजीव गान्धीले गरे 16 महिना निरन्तर। यहाँ चाहिँ सोनिया गान्धीसँगको पशुपतिनाथको कुरा लिएर उनले 16 महिना निरन्तर गरे। त्यो नभएर चाहिँ हिन्दू हुन् हामीलाई सहयोग गर्छन् भनेर चाहिँ नरेन्द्र दामोदर दास मोदीले चाहिँ 2072 सालमा 6 महिनाको चाहिँ नाकाबन्दी लगाए। र अहिले जुन चाहिँ अब चिनी चाहिँ निर्यात हामी नेपाललाई दिन्नु भनेको छ, चिनी स्वास्थ्यको लागि हानिकारक।
मल चाहिँ दिन्छु भनेको छ।
यता सुन्नुहोस्, चिनी स्वास्थ्यको लागि हानिकारक। हामी शाकाहारीहरूलाई चिनी चाहिँ मांसाहारी हो। किन भन्दाखेरि उखुको चाहिँ चिनीको जुन मूल छ त्यो चाहिँ उखु हो, उखुको चाहिँ रस चाहिँ खैरो हुन्छ, त्यो खैरोलाई चाहिँ रसलाई त्यो के गर्छ, जनावरका हाड साड सुँगुर सुँगुर गाई वस्तु आदि इत्यादिका हाड थुप्रो गरेको हुन्छ, हाडलाई उमालेर त्यहाँ हाडसँग मुछेको मासु सासु नसा ससा सबै फाल्ने, त्यसलाई चाहिँ धोएर सेतो गराउने, सेतो भएपछि मिसिनमा हाल्ने, सेतो धुलो बनाउने, त्यहाँदेखि धुलो चाहिँ त्यही त्यो खैरो चाहिँ त्यो रस छ उखुको, त्यसमा सरर हालेपछि तरतिर चाहिँ सेतो सेतो कस्तो बनाउने हो, कति चाहिँ क्वालिटीको त्यो हाल्ने हो, सेतो ढिका आउँछ। त्यस कारण त्यो मांसाहारी हो। र चिनीले प्रोटिन जरि शरीरभित्रको प्रोटिन समाप्त गर्छ। र गुड खाने, सक्खर खाने, के के खाने, भ्याली खाने, त्यो के नामले छ त्यो गर्नुहोस्, तर चिनी खान हुन्न, स्वास्थ्यको लागि हानिकारक छ। चिया पनि खान हुन्न, त्यसले चाहिँ त्यो एसिडिटी गराउँछ, पाचन गर्छ, निद लाग्दैन, के लाग्दैन। चिनी पनि चिया पनि नखानुहोस्, पानी खानुहोस्, अब चाहिँ पान खानुहोस्, चाहिँ कफी पनि नखानुहोस्, त्यसमा पनि छ, तर चाहिँ चिनी नखानुहोस्, अनि मैदा नखानुहोस्, अनि त्यहाँ त्यो रिफाइन तेल नखानुहोस्, अनि आयोडिन धुलो नुन नखानुहोस्, त्यसमा सिधै नुन खानुहोस्, स्वास्थ्यको लागि छ, विरुद्ध आहार नगर्नुहोस्। तिनी स्वास्थ्य सम्बन्धी कुरा भए। र अहिले इन्डियाले जुन चाहिँ नाकाबन्दी गरेको छ, अहिले जुन चाहिँ सामान छ त्यो हामीले नाकाबन्दी गर्नुपर्छ। यो चिनी पनि बन्द गरोस्, मल पनि बन्द गरोस्,
भनेपछि तपाईँको माग चाहिँ भारतले हामीलाई नाकाबन्दी लगाओस् अनि मात्रै हामी आत्मनिर्भर हुन्छौँ।
अनि बल्ल हामी आत्मनिर्भर हुन्छौँ।
तपाईँले त ठुलो माग पो राख्नुभयो त सरकारसँग।
यो पहिले सरकारको यति बुद्धि छ भने घुँडा टेक्ने होइन इन्डियासँग। यो अहिले चाहिँ चारचोटि चाहिँ नाकाबन्दी लगाएर हामी सुध्रिएनौँ, चेतेनौँ, हामी आत्मनिर्भरतातिर लागेनौँ। अब फेरि चाहिँ चिनी पनि बन्द गरोस्, मल पनि बन्द गरोस्, खाद्यान्न पनि बन्द गरोस्। र अहिले यति मात्रै होइन, उनले के भन्यो, ए चुरफुर नगर धेरै नेपाल, ए चुच्चे नक्साको कुरा धेरै ननिकाल, हामी चाहिँ तिमीले गर्ने हो भने हामी यो चाहिँ नाका बन्द गरेछौँ, सीमामा तार लगाउँछौँ, स्थल मार्ग बन्द गर्छौँ, हवाई मार्ग बन्द गर्छौँ, बन्दरगाह पनि बन्द गर्छौँ, रासन पानी बन्द गर्छौँ, कति दिन बाँच्छस् त नेपाल, फुर्ती गर्छस् हामीसित भनेर इन्डियाले भनेको अवस्था छ। त्यो कुरो तपाईँलाई जानकारी छ कि छैन? त्यो भयो भने त हाम्रो रणनीति के त? जब उसले चाहिँ थ्रेटनिङ दिइसक्यो, हामी चाहिँ बन्द कति पनि साइडमा चाहिँ हामीले सबै बन्द गर्छौँ, भू परिवेष्टित देशले पाउने सुविधा यो हो भनेर चाहिँ चिन्नु, त्यो पनि त बिर्सिसक्यो उनीहरूले। उनीहरू त्यही अवसरवादी छन्, स्वास्थ्य प्रेरित छन्। र त्यसले गर्दा हामी अहिले जबसम्म हामी नेपालीहरू आत्मनिर्भर हुँदैनौँ, हाम्रो स्वाभिमान पनि बढ्दैन, हाम्रो प्रतिव्यक्ति आय पनि बढ्दैन, हाम्रो सम्मान पनि हुँदैन। त्यसको लागि सेना चाहिँ हाम्रो बढी 5 लाख सेना बनाउनु पर्छ, 5 लाख सेना, अनि तुरुन्तै आजै भोलि भर्ती गर्नु, किनभने खाडीतिरमा
तपाईँले त 5 लाख सेनाबाट के भारतसँग युद्ध छेड्न खोज्नुभएको?
होइन, आफ्नो आत्मसम्मानको लागि, आत्मरक्षाको लागि। बेरोजगारी अहिले तुरुन्तै चाहिँ ठुल्ठुलो कारखाना लगाएर तपाईँले चाहिँ त्यो कारखाना 2 वर्ष लाग्ला, मान्छे त अहिले भर्खर भएको छ, अहिले भर्खर रोजगारी चाहियो, त्यसको लागि तुरुन्तै 5 लाख सेना बनाउनु, 20 लाख अर्धसैनिक बनाउनु, प्रत्येक घरमा चाहिँ त्यहाँ सैनिक तालिम दिनुहोस्, अनि केही त केही हदसम्म त त्यहाँ बेरोजगारी कम हुन्छ नि। त्यसपछि तपाईँले भित्र उनीहरूले उत्पादनमा लगाउनुहोस्, अनि हामी आत्मनिर्भर हौँ, इन्डियासँग केही लिने होइन। अब इन्डियाका नरेन्द्र मोदीले तपाईँले एउटा सर्कुलर हेर्नु भएन, पढ्नु भएन, उनीहरूले के भन्यो, नेपाल अब इंडिया को विकसित करना है, इंडिया को मजबूत बनाना है तो विदेशी उत्पादन परित्याग करो, विदेशी सामान का उत्पादन नहीं करना चाहिए, अपनी स्वदेशी माल को उत्पादन करो, स्वदेशी उत्पादन करो और उसी को प्रयोग करो भनेर नरेन्द्र मोदीले आफ्नो जनतालाई भन्न सक्छन् भने एकछिन
सर, नरेन्द्र दामोदर मोदी चाहिँ हाम्रो फेरि दामोदर कुण्डमा आएर चाहिँ लामो समय ध्यान र तपस्या गर्नुभएको थियो भनेर पनि तपाईँ यस्तो बुद्धिजीवीहरूले भनेको अवस्था थियो। तपाईँ फेरि धर्मयुद्ध छेड्छु भन्दै हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। एउटा संविधानमा राष्ट्रिय हित भन्ने छ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र आर्थिक समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय छन् भनेको छ। अब यो राष्ट्रिय हितलाई अभिवृद्धि गर्नको लागि तपाईँको ज्ञान र अनुभवको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँ छोटो सुझाव दिनुहोस्।
छोटो सुझाव, अहिलेको यो बहुदलीय संसदीय व्यवस्था यो कचेङ्गलयुक्त छ, भ्रष्ट छ, यो जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागबण्डामा आधारित छ, यो समावेशी, समानुपातिक अनि धर्मनिरपेक्ष, संघीयता, गणतन्त्र, जातीय दृष्टिकोणमा आधारित छ। यो संविधान कचेङ्गलयुक्त छ, यसलाई तुरन्त अविलम्ब खारेज गर्नुहोस्। र यो जुन दिन यो संविधान खारेज हुन्छ,
भनेपछि राजा ल्याएर पुनः नारेटिभमा फर्काउनुहोस् अनि आजीवन प्रधानमन्त्री हुनुहोस् भन्ने तपाईँको माग हो।
एकछिन मेरो शब्द शब्द, अनि चाहिँ जब जुन दिन यो नेपालको यो 72 सालको संविधान खारेज हुन्छ त्यही दिन नेपालका आधा समस्या समाधान हुन्छ। आधा कसरी? राष्ट्रिय सभा छ, बेकारमा पैसा खाइराखेको छ, 110 जनाको समानुपातिक छ, त्यसको पनि काम छैन। अहिले 275 जनाको संसद छ, एकजना बालेन शाह कोठाभित्र बसेर चाहिँ चलाइराखेको छ, 274 जनाको के काम छ ल भन्नुहोस् त, मलाई बताउनुहोस्। भत्ता खाइराखेका छन् कि छैनन्? गाडी चढिराखेका छन् कि छैनन्? सुविधा दिनुको चाहिँ हाजिर गरेर 2000 रुपियाँ भत्ता लिइराखेका छन् कि छैनन्? त्यहाँ गएर चाहिँ उग्ने सुग्ने गरेर समय बिताइराखेका छन् कि छैनन्? के काम छ?
मान्छेले लुगै खोल्दै संसदमा,
सुन्नुहोस् न, के काम छ? त्यस कारण पहिले यो गर्नुहोस्, त्यसपछि नेपालमा हिन्दू राष्ट्र बनाउनुहोस्, यो चाहिँ धर्मनिरपेक्ष खारेज गर्नुहोस्, नेपालमा चाहिँ हिन्दू सम्राटको नियुक्ति गर्नुहोस्, सम्राटको आवश्यकता छ। त्यो साधु सन्त महन्त चाहिँ शङ्कराचार्यहरूले चाहिँ योगी आदित्यनाथसम्मले हिन्दू सम्राटको वकालत गर्नुहुन्छ, राजा होइन, अधिराज्य पनि होइन, हिन्दू सम्राटै चाहियो उहाँहरूलाई। त्यो चाहिँ विष्णुको अवतार भनेर चाहिँ त्यहाँ सेवा गर्ने, त्यो चिज गर्ने हिन्दू सम्राट चाहियो। अनि राम राज्य व्यवस्था, यो चाहिँ धार्मिक आधारमा राम राज्य व्यवस्था, अहिले अधर्मको शासन छ, नास्तिकहरूको शासन छ, क्रिस्चियनको शासन के के शासन छ, त्यो चाहिँ घटाउनुहोस्। अनि चाहिँ शान्ति क्षेत्र, राजा वीरेन्द्रले 2031 साल फागुन 13 गते चाहिँ यो शान्ति क्षेत्र हुनुपर्छ, वैदेशिक अधिकार यहाँ निषेध गर्नुपर्छ भन्नुभएको, त्यो इन्डियाले मानेन। इन्डियाले 116वटा देशले माने, इन्डिया किन भन्दाखेरि उसले त जङ्गली परिवार साट्नु थियो, नेपालको अतिक्रमण गर्नु थियो, घुसपेट गर्नु थियो, त्यसको चाहिँ लालचमा उसले चाहिँ त्यो मानेन। त्यो छ। अर्को कुरा ग्रेटर नेपाल, हाम्रा चाहिँ 400 वर्षभन्दा पहिले हाम्रा पुर्खाहरूले चाहिँ रजगज गरेको चाहिँ त्यहाँ हुने छ।
अनि मेयर हुँदा त ग्रेटर नेपालको नक्सै राख्नु भएको थियो त हालका प्रधानमन्त्रीज्यूले।
त्यो त बालन झा जस्तो नाटक गर्ने चाहिँ मान्छे अरू भेटिन्न के। उनीहरूले चाहिँ पहिले एउटा जनताको सहानुभूति राख्नको लागि ग्रेटर नेपाल राखे, अहिले चाहिँ चुच्चे नक्सा राखेर ग्रेटर नेपाल हटाए। अहिले चाहिँ ग्रेटर नेपालको नक्सा राखेर देखाउन बल्ल तिमी बहादुर रहेछौ, बालेन बहादुर रहेछौ भनेर छौ। त्यो जनतालाई चाहिँ देखाउने र गर्ने त्यो चाहिँ नौटङ्की नगर, नौटङ्की नगर, जनताको हितमा, नेपालको हितमा ग्रेटर नेपाल घोषणा गर। ग्रेटर नेपालमा चाहिँ सिक्किमका चाहिँ मुख्यमन्त्री चाहिँ केबी राई पहिले थिए, अहिले चाहिँ अर्कै छन् त्यहाँ चाहिँ अब दार्जिलिङ, अनि चाहिँ यतापट्टि चाहिँ अब बिहारको केही भाग, अनि चाहिँ उत्तर प्रदेशको भई भाग, अनि चाहिँ सागर प्रेम भट्टराई चाहिँ त्यहाँ छन् पटेल त्यहाँ उत्तर प्रदेशमा विधानसभामा। अनि चाहिँ हामी चाहिँ ग्रेटर नेपाल निवासी हौँ, हामी चाहिँ यो इन्डियाकोसँग हामी होइनौँ भनेर चाहिँ हाका हाकी भन्छन्। त्यहाँ चाहिँ गोवा गढवालतिर हिमाचलतिर सबै ग्रेटर नेपालवासी छन्। त्यहाँ सबै बालेनले चाहिँ एउटा फरमान गर, ग्रेटर नेपाल क्षेत्रमा सबैले चाहिँ चन्द्र सङ्ख्या अङ्कित रातो झन्डा फहराउँ, नेपालको राष्ट्रिय झन्डा फहराउँ भनेर आदेश गर न, सबै ग्रेटर नेपालमा राष्ट्रिय झन्डा फहराउन साथ इन्डियाले त्यही जवाब दिन्छ। ग्रेटर नेपाल हाम्रो प्रतिरक्षा हो, ग्रेटर नेपाल हामी सबै नेपालीहरू अहिले 3 लाख भित्र छौँ भने 3 लाख बाहिर छौँ, 6 लाख नेपालीहरू एक हुनासाथ त्यो चुच्चे नक्सा च्यापेर बस्छौँ, कहिल्यै बस्दैन। अनि हाम्रो चाहिँ त्यत्रो 45,000 चाहिँ गोर्खाली फौज चाहिँ इन्डियामा छन्। ऐ भाइ खुकुरी लिएर निस्क, ओ भाइ हाम्रो चाहिँ सीमा त्यो बहिनीले चाहिँ हाम्रो सीमा मिच्यो निस्क, खुकुरी निस्कन साथ तिनीहरू त्यहाँ दिल्लीमा बस्छन्, बस्दैनन्। त्यो आह्वान गरेर तिमी एउटा छुर्पी देखाएर कुरा गरेर सस्तो प्रचार गर्ने हो, गर्ने काम गर न, अनि पो बल्ल हामी नेपालीले मान्छौँ। अनि अर्को कुरा यहाँ हाम्रो पञ्चम पीठ छ पशुपतिमा, त्यहाँ चाहिँ पञ्चम शङ्कराचार्य नियुक्ति गर। अहिले चाहिँ 4वटा शङ्कराचार्य उहाँ छन्। हाम्रो यो चाहिँ जगन्नाथपुरीको निश्चलानन्द सरस्वती महाराजको धार्मिक उपनिवेश हो, उहाँको शङ्कराचार्य, आफ्नै शङ्कराचार्य त्यहाँ घोषणा गर।
हस् हस् सर, हस्। अब यो वार्तालाई यहीँ नै टुङ्ग्यौँ, किनभने तपाईँलाई फेरि हामी अर्को एपिसोडमा पनि निम्त्याएर तपाईँको ज्ञान र अनुभव हाम्रो आदरणीय दर्शक दीर्घालाई फेरि दिनेछौँ। तपाईँले आफ्नो चाहिँ अमूल्य समय दिएर चाहिँ बागमती टेलिभिजनमा पालिदिनु भएकोमा म तपाईँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एक मिनटमा सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भन्दाखेरि अहिलेको नेपालको आवश्यकता भनेको रामराज्य व्यवस्था हो। रामराज्य व्यवस्थामा राजनीतिक हैसियतमा हामी प्रत्येक नेपालीलाई राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, अनि आध्यात्मिक हैसियतमा परम मत्स्यवादी योगी साधक, अनि चाहिँ नागरिक हैसियतमा देशभक्त स्वाभिमानी राष्ट्रवादी बन्ने बनाउने व्यवस्था भनेकै रामराज्य व्यवस्था हो। त्यसकारण हामी सम्पूर्ण चाहिँ विश्वभर छरिएर रहेका नेपालभरि रहेका दाजुभाइ दिदीबहिनीहरूलाई अब सबै दलहरू त्यागौँ, यो चाहिँ चुनावी दलहरू परिको सबै कुरा छोडछाड गरेर अब सबै रामराज्यमा आउँ, नेपाललाई रामराज्य बनाऊ, रामराज्यको सरकार चलाउँ, रामराज्यमा एकीकृत होऔँ, देशको चाहिँ उत्थान गरौँ, देशको चाहिँ यसलाई अहिले सबै राष्ट्रियता सबभन्दा कमजोर छ, सबै मिलेर हाम्रो नेपालको राष्ट्रियता उच्च गराउँ। हाम्रो झन्डा छ त्यो हामी सबै चाहिँ सगरमाथामा लैजाउँ।
हस् सर, हस् हस्
ल जय श्रीराम, जय नेपाल, जय होस्।
हस् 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 हस्, नमस्कार, हस् नमस्कार, हस् हस्।